नमस्कार, म जनक राज जोशी, योग शिक्षक। तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
आज हामी प्राणायामको बारेमा चर्चा गर्नेछौँ। पदार्थमा प्राण थपियो भने जीवन बन्छ र जीवनबाट प्राण झिकियो भने पदार्थ बन्छ। अर्थात् प्राणको मात्रा बढ्दै गयो भने जीवन जाजल्यमान हुँदै जान्छ र यसको मात्रा घट्दै गयो भने क्षीणहीन हुन्छ। यो प्राणको प्रमुख स्रोत हो। प्राणवायु जुन हावाबाट सास फेरेर पाइन्छ। त्यसैले सास फेर्न जान्नु जीवनलाई सशक्त बनाउनु हुन आउँछ भने नजान्नु कमजोर बनाउनु। यहाँ नजान्नुमा मात्र पनि सीमित छैन। यहाँ कुरा सासको सदुपयोग गर्नुसित जोडिएको छ। किनभने सास फेर्न नजान्नाले रोग लाग्छ भने जान्नाले स्वास्थ्य कायम हुन्छ र यसको सदुपयोग गर्न जान्नाले मानसिक विकारबाट मुक्ति पाइन्छ र ज्ञानको समेत उदय भई जीवन सार्थक बन्न जान्छ। अतः सासको सदुपयोग गर्ने कला एवं विज्ञानको नाम हो प्राणायाम। अर्को शब्दमा भन्नुपर्दा प्राणायामको नियमित र दीर्घ अभ्यासले, कम्तीमा 3 देखि 6 महिनाको अभ्यासले शारीरिक स्वास्थ्य र मानसिक शान्ति तथा ज्ञानको जागृति गराउँछ। यही कुरालाई शास्त्रमा भनिएको छ, आसनेन रुजो हन्ति प्राणायामेन पातकम। प्राणायामले पाप हटाउँछ। यहाँ पापको मतलब मानसिक पीडा भनी भन्न सकिन्छ। श्वास प्रश्वायो गतिर्विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरणम। श्वास प्रश्वासको गति विच्छेद हुनु नै प्राणायाम हुनु हो र त्यसको परिणाम स्वरूप अज्ञानताको आवरण हटिन्छ र साधकले ज्ञानको उज्यालो पाउँछ। मान्छेसँग शिक्षा र सम्पत्ति दुवै हुँदाहुँदै पनि खुसी र स्वस्थ भने हुन नसकेको आजको यथार्थ हो। त्यसैले सुखको बाधक र कारक के हो भन्ने प्रश्न बडो सान्दर्भिक छ। मानसिक दुःख भनेको मनको अनावश्यक उपस्थिति नै देखिन्छ, किनभने मनको अनुपस्थितिमा दुःखले पिरोल्दैन। यहाँ मन भनेको अनियन्त्रित विचारका जुलुस भनी बुझ्न पर्दछ। त्यसैले विचारमाथि पकड नै मानसिक दुःखबाट मुक्त हुने एकमात्र उपाय देखिन आउँछ। अब प्रश्न उठ्छ, कसरी मुक्ति पाइन्छ त विचारबाट, अथवा विचारमाथि नियन्त्रण कसरी स्थापित गर्न सकिन्छ त? हो, विचारलाई सिधै पकड्न सकिन्न, किनभने विचारलाई रोक्न खोज्ने पनि आखिर विचार नै हो। अतः योगीहरूले यसको व्यवहारिक बाटो ठम्याए। यदि श्वासलाई नियन्त्रण गर्न सकियो भने विचार स्वतः हुँदो रहेछ। यस तथ्यकै आधारमा उनीहरूले प्राणविद्याको आविष्कार गरेको देखिन्छ र प्राणायाम गर्नु पूर्व श्वासक्रिया गर्नु पर्दछ। आउनु श्वासक्रिया सुरु गरौँ। पहिलो चरण, आफूलाई सजिलो हुने गरी कुनै पनि आसनमा बसौँ। हातलाई घुँडामाथि ज्ञान मुद्रामा राखौँ। ढाड सिधा, पेट केही भित्र, छाती बाहिर, गर्दन सिधा पारी पूर्ण तयारीको अवस्थामा बसौँ। बिस्तारै आँखा बन्द गरौँ। सामान्य श्वास प्रश्वासमा ध्यान केन्द्रित गरौँ। श्वास तान्दा ढाडबाट एक प्रकारको तेज वा शक्ति बिस्तारै माथि चढ्दै टाउकोमा रहेको सहस्रार चक्रसम्म पुगेको कल्पना गरौँ। श्वास फाल्दा आफ्ना सम्पूर्ण पीडा, समस्या, रिस, द्वेष, कमजोरी बाहिर गएको कल्पना गरौँ। एउटा कुरा नोट गर्नुहोला, सम्पूर्ण प्राणायाम अवधिभर एउटै आसनमा शान्त, सरल र स्थित रूपमा बस्नु पर्दछ। दोस्रो चरण सुरु गरौँ। हातलाई पेटमाथि राखौँ, श्वास तानौँ। पुरै श्वास तान्दा पेट भकुन्डो जस्तो टन्न फुलाऔँ। श्वास फाल्दा पुरै श्वास बाहिर फालौँ र पेट सक्दो खुम्च्याऔँ। सुरुमा यो क्रिया 8 देखि 10 पटक गरौँ अनि ध्यान सम्पूर्ण श्वास प्रश्वासमा दियौँ।
तेस्रो चरण सुरु गरौँ। दायाँ हात पेटमाथि र बायाँ हात छातीमाथि राखौँ। श्वास तान्दा एकै श्वासमा पहिला पेट टन्न फुलाऔँ। श्वास फाल्दा पहिला छाती धसाऔँ अनि पेट धसाऔँ। कन्टिन्यू गर्दै जानु। तपाईले तानेको पुरा श्वास पेट फुलाउँदैमा सकियो भने तपाईको प्रक्रिया मिलेन। यस्तो अवस्थामा आधा श्वासले पेट फुलाउने र आधा श्वासले छाती फुलाउने गर्नुपर्छ। पछि प्रयास गर्दा गर्दै श्वास प्रश्वास आफै मिल्दै जान्छ। यसलाई केही समय गरिरहौँ। नियमित दिनको 10 पटक श्वास क्रिया गर्दा डिप्रेसन जस्ता कतिपय मानसिक समस्याहरू समाधान हुन्छन्। विश्राम गर्नुहोस्। अहिले हामीले प्रयोग गरेको प्राणायामको आधारभूत कुरा हो। अब हामी अर्को भिडियोमा वास्तविक प्राणायाम चाहिँ गर्नेछौँ। यो भिडियोबाट म पनि बिदा हुन्छु। हस्, धन्यवाद।